रूपन्देहीबाट जनकपुर आउँदै गरेको यात्रुबाहक बस सर्लाहीमा दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ भने अन्य 25 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग स्थित बागमती नगरपालिका 11 राईमाझी चोकमा रोकेर राखिएको लरीमा यात्रुबाहक बस ठोकिँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा रूपन्देहीको मायादेवी गाउँपालिका निवासी हरिबहादुर चौधरी, 85 वर्षीय दशरथ कोहार र 50 वर्षीय रामकरण केवटको मृत्यु भएको प्रहरीले जनाएको छ। भैरहवाबाट जनकपुर आउँदै गरेको लु 1 ख 8848 नम्बरको रात्रि बस रोकिराखेको NL 01 H 9252 नम्बरको लरीसँग ठोकिएर उक्त दुर्घटना भएको हो। घाइते भएका 25 जनालाई विभिन्न अस्पतालमा उपचारका लागि पठाइएको सर्लाही प्रहरीले जनाएको छ। बसमा जम्मा 40 जना यात्रु सवार भएको प्रहरीले जनाएको छ र यस घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
बाँसको घर बनाउँदै हुनुहुन्छ? यदि हो भने भरपर्दो, टिकाउ र बलियो घरको लागि उपचार गरेको बाँसको प्रयोग गर्नुहोस्।
यस्तो उपचार गरेको बाँसको प्रयोग गरेको घर वा अन्य कुनै सामग्रीहरू धेरै टिकाउ हुनुको साथै वातावरण मैत्री पनि हुन्छ।
उपचार गरेको बाँस अब धनगढीमाई नगरपालिका 2 भवानीपुरकै आत्मनिर्भर बाँस उपचार केन्द्र भवानीपुरमा पाइन्छ। हेबिटेट फर ह्युमेनिटी नेपाल र भवानी एकीकृत विकास केन्द्र धनगढीमाई 2 भवानीबाट जनहितमा जारी सन्देश।
सम्पर्क नम्बर 9807785086।